फाल्गुनको 29 गते यानि कि फागु पूर्णिमा होलीको दिनबाट रिलिज भएको चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनहरूले यति बेला सातो पुत्लो लाने अवस्था छ। विशेष गरी अन्जिला फिल्मको अफिसियल बक्स अफिस कलेक्सन आएको छ, जुन सुनेर तपाईहरुको पनि सातो पुत्लो उड्न सक्छ। बबाल धमाका कमाइ गरेको छ फिल्म त ब्लकबस्टर हुने भयो। कसरी त डोमेस्टिक कलेक्सनमै ब्लकबस्टर हुने भयो कसरी, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यी दुईटा चलचित्रले आजको दिनसम्म 15 दिनमा पाइला टेके र आजको दिनसम्ममा कति कमाए यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी डोरी फिल्म, डोरी चलचित्र भोलिदेखि रिलिज हुँदैछ। अब यो चलचित्रले सोचे कति पायो त हलमा आज अहिले बिहानसम्ममा है, सायद बेलुकासम्म अझै बढ्न सक्छ। बिहानसम्ममा यो चलचित्रले कति सो पाएको छ र कस्तो किसिमको धमाका मचाउन सक्ने सम्भावना छ यो चलचित्रले, पतन होला अथवा बब्बाल आगो बाल्ला, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। चलचित्र आउटल दफा 219 ले कति कमायो पैसो, के यो चलचित्र हिट भयो कि नै, सर भन्नुहोस्।
यस्तो छ कि आउटल दफा 219 ले यति बेला नसोचेको व्यापार गरिरहेको छ कि हैन।
है।
सुशील श्रेष्ठको चौतर्फी चर्चा भइरहेको छ। अहिले सुशील श्रेष्ठ एकदमै अत्याधिक मात्रामा बिजी देखिएका छन् है। उनलाई फिल्मको अफर नै अफर आएको छ भन्ने पनि सुनिएको छ। भनेपछि सुशील श्रेष्ठ सफल भयो भन्नुपर्छ यसलाई हैन। र चलचित्रले बक्स अफिसमा पनि धमाका मचाएको छ। भलै अहिले चलचित्रसँग सो कम छ, तर जति पनि सो पाएको छ त्यसमा चाहिँ चलचित्रले धमाका मचाउन थालिसकेको छ, धमाका मचाएको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 4 करोडको आँकडालाई पार गरेको देखिएको छ। भनेपछि चलचित्र अब लगभग लगभग सफल हुने स्थानमा पुगेको छ है। चलचित्र अब हिट हुने सङ्केत देखिएको छ। अब अफिसियल रूपले निर्माण टिमले हैन हिट भयो भनेर चाहिँ अब पोस्टरसहित सार्वजनिक गर्छन् होला, त्यो चाहिँ हेर्न बाँकी नै छ। तर चलचित्रले हिजोको दिनसम्म लगभग 4 करोडको आँकडालाई पार गरेको देखिएको छ र यसको बजेट नै लगभग लगभग 2 करोड जतिको हो भनेर बुझिएको छ है। त्यसैले यो चलचित्रलाई बक्स अफिसमा सफल हुनका लागि, हिट हुनका लागि 4 देखि 4.5 करोडसम्मको कलेक्सन गर्नुपर्छ, जुन चाहिँ चलचित्रले लगभग गर्न लागिसकेको छ र चलचित्र बक्स अफिसमा हिट हुन लाग्यो अथवा हिट भयो भन्दा पनि फरक नपर्ला। यो चलचित्र सफल भयो, एकदमै राम्रो भयो, सुशील श्रेष्ठले धमाका मचाए, एक्सन जगतमा सुशील श्रेष्ठले फाडेर राखे भन्दा पनि फरक नपर्ला। तर एउटा कुरा के हो भन्दा यो चलचित्र हिटमा मात्रै सीमित हुने भयो कि त्यहाँभन्दा माथि चाहिँ गर्न सक्ने भएन। यतिको चलचित्र ब्लकबस्टर हुनुपर्ने हो सर, ब्लकबस्टर हुनुपर्ने चलचित्र हिटमा मात्रै सीमित भयो। अब के गर्ने त, दर्शकले नै अब जे चाहन्छन् त्यही हुन्छ। दर्शक नै भगवान, जनता जनार्दन भन्दा फरक नपर्ला सर।
सही, म त तपाईँले नसोचेको कमाइ भन्दाखेरि त कता 8-10 करोडको रिपोर्ट ल्याउनुहुन्छ कि भनेको।
होइन, जस त्यो पनि त एउटा नसोचेको हो नि त होइन। प्रायः जसो एक्सन फिल्महरू हेर्नु त ब्याक टु ब्याक फ्लप भइरहेछ नि त होइन। अब एउटा एक्सन फिल्म सफल भएको भनेको बाह्र गाउँ अहिलेको समयमा होइन, लगभग अहिलेका चल्तीका कलाकारहरूले जति पनि एक्सन गरे नि ब्याक टु ब्याक फ्लप भइरहेको थिए होइन। पल्साले गरेनन् कि होइन र, अब अनमोल केसीले गरेनन् कि होइन र, हरेकले एक्सन फिल्म गरे नि त होइन।
इभन प्रदीप खड्काको पनि गयो होइन।
दयाहाङ राईले पनि गरे, प्रदीप खड्काले गरे होइन। सबैले कसैले पनि एक्सन जगतमा एक्सन गरेर टिक्न सकेनन् होइन। सबैको आफ्नो खुबी छ, आफ्नो जुन खुबी छ त्यसमै गर्दाखेरि चाहिँ टिके होइन, तर अब एक्सनमा चाहिँ टिक्न सकेनन्। बाह्र गाउँ आयो, बाह्र गाउँले धमाका मचायो होइन। जस एक्सन फिल्म राम्रो भएपछि, एक्सन लायक हिरो आएपछि चाहिँ एक्सन फिल्म चल्दो रहेछ भनेर प्रमाणित भएको थियो। र अहिले सुशील श्रेष्ठले पनि लगभग प्रमाणित गरेका छन् है। उनको अब बडीहरू होस्, उनको डाइरेक्ट डेलिभरी होस्, हर कुरामा उनी एकदमै राम्रो पोख्त देखेका छन्। त्यसैले पनि चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ। र विशेष गरी आजको दिनमा चलचित्रले कस्तो गर्ला त, एडभान्स बुकिङको अवस्था के छ तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँ र मैले मिलेर सँगै हेरौँ है त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यसले कतिको धमाका मचाएको छ भनेर।
Okay sir.
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ। आउटल दफा 219 हेरौँ है त। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है, काठमाडौँमा कतिको धमाका मचाएको छ फिल्मले हेरौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, एकदमै हल्का फुल्का बुकिङ देखिएको छ है आज बिहिबारको दिनमा पनि। ल हेर्नुहोस्, सो त धेरै छैन फिल्मसँग होइन, तर पनि कहीँ तिनवटा कहीँ दुईवटा छ है काठमाडौँमा पनि।
उही
ल हेर्नुहोस्, बुकिङ हल्का फुल्का देखिएको छ, रातो रातो।
के हो,
ल हेर्नुहोस्, सो थोरै भए पनि अकुपेन्सी बब्बाल हुने देखिएको छ कि। त्यसै गरी अब विराटनगरमा हेरौँ, विराटनगरमा छैन, देखाएन अब यहाँ है, बुटोलमा पनि देखाएन। वीरगन्जतिर हेरौँ,
अनि चलेकै छैन कि विराटनगर र उमा केएफएक्स एपै त नि, एपै चलेको छैन।
होइन कुनैको पनि देखाएको छैन। के भएको? ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो चितवनतिर हो होइन, चितवनमा पनि अब खासै बुकिङ त देखेको छैन है, तर पनि चलचित्रले बक्स अफिसमा अब धमाका मचाइरहेको छ है अन the spot ticket सेलिङबाट पनि। बिर्तामोड, ल हेर्नुहोस् बिर्तामोडमा के छ। दमौली, दमौलीमा पनि एउटा रहेछ, खासै त्यस्तो दमदार त छैन होइन। इटहरीमा हेरौँ, इटहरीमा पनि देखाएन। वीरगन्जमा पनि त्यस्तो देखाएन होइन धमाका। ट्रेडमल पोखरामा पनि त्यस्तो धमाका छैन भनेपछि अब आजको दिनमा पनि चलचित्रले लगभग ठिकठाकै कलेक्सन गर्ने देखिएको छैन, 5-7 लाखको कलेक्सन गर्छ होला। जस चलचित्रले अलिअलि अलिअलि गर्दा गर्दा बक्स अफिसमा सफल भयो, अब त्यही हो खुसीको कुरा। अझै लामो समयसम्म यसले बक्स अफिसमा धमाका मचाउँछ, यसमा कुनै दुई मत छैन, किन भन्दा चलचित्रको वर्ड अफ माउथ एकदमै बब्बाल छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा है त। अन्जिलाको अफिसियल बक्स अफिस कलेक्सन आयो होइन, अब कति आयो, त्यसपछि हिजोको दिनसम्म चाहिँ कति कमायो चलचित्रले, ल भन्नुहोस्।
मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलाले यति बेला बक्स अफिसमा धमाका मचाएको छ र चलचित्रको 13 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ, जुन सुनेर तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ है। चलचित्रले 13 दिनमा 8 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको निर्माण टिमले जानकारी दिइसकेको छ र हिजोको दिनमा पनि चलचित्रले 25-30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल कलेक्सन भनेको 9 करोड बराबरको रहेको अनुमान लगाएको छ। चलचित्र 9 करोडको आँकडामा पुगेको छ र चलचित्रले अझै लामो समयसम्म बक्स अफिसमा धमाका मचाउँछ हैन। यसको life time box office collection 10 crore हुन्छ होला भनेर हामीले अनुमान लगाएका थियौँ। अब यही पाराले चलचित्र अगाडि बढ्दै गयो भने त्यसले त 15 करोड जति कमाउँछ है, लगभग यसले 15 करोड जति कमाउने पक्का पक्की देखिएको छ हैन। चाहे जुनसुकै चलचित्र आओस्, यसलाई चाहिँ कुनै पनि चलचित्रले असर नपर्ने देखिएको छ है। हुन त थुप्रै फिल्महरू अब रिलिज हुँदैछन् हैन, थुप्रै फिल्महरू आउँदैछन्, सलमान खानको फिल्म आउँदैछ हैन, सल्लु भाइको हैन, यसपालि सल्लु भाइले पनि धमाका मचाउँदैछन्, अझै सल्लु भाइका पनि सल्लु पनि आउँदैछन्, फेरि मोहनलालको फिल्म पनि आउँदैछ है हैन, साउथ इन्डियाका सल्लु हुन् नि त उनी पनि हैन, उनको फिल्म आउँदैछ।
सल्लु
अब हुन त उनको फिल्मलाई अलिकति नेपालमा हल्का थोरै सो चाहिँ दिएको छ सल्लुको भन्दा होइन, तर त्यो फिल्मले नि बब्बाल फाड्ने देखेको छ है। त्यसैले अब दुईवटा फिल्म आउँदैछन्, तर ठुल्ठुला फिल्म आए पनि चलचित्र अन्जिलालाई कुनै पनि चलचित्रले असर पार्न नसक्ने देखिएको छ। यो भनेको प्योर अर्ग्यानिक नेपाली फिल्म हो नि त, यस्तो फिल्मलाई कुनै पनि विदेशी फिल्मले असर पार्न सक्दैन।
सही हो। अनि आज कस्तो छ स्थिति यसको?
अनि आजको दिनमा पनि यो चलचित्रले बक्स अफिसमा धमाका मचाउने सङ्केत देखिएको हो। अब एडभान्स बुकिङ हेरौँ त तपाईँले र मैले, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्स म्याक्सले कतिको धमाका मचाएको छ, एडभान्स बुकिङको रिपोर्ट हेरौँ।
ओके,
ल हेर्नुहोस् है, अब मैले एप ओपन गरेँ है। अन्जिला पहिला हामी काठमाडौँकै हेरौँ न होइन। काठमाडौँमा अब छाया सेन्टरमा हेर्नुहोस् तिनवटा रहेछ, भक्तपुरमा खोइ सो छैन, के भएछ?
भक्तपुरमा के भयो?
अरू फिल्म लगाएको त छैन होला होइन।
सो त राम्रो पाखा त है,
धमाका छ नि सो त
बुकिङ त फेरि छैन, आजदेखि त सेल आउँछ क्या यो?
होइन, सेलाउनु न सर, किन भन्दा हिजो पनि खासै बिहान बुकिङ थिएन, अब लगभग बेलुकामा त्यस्तो धमाका मचिएको त हो नि। आज पनि सेलाउनु न, आज भोलि पर्सि त यसले आगै बाल्छ, राँकै मचाउँछ क्या यहाँ त, बुझ्नुभयो।
हो।
बिहानमा चाहिँ अलिक कमजोर देखिएको छ अकुपेन्सी होइन। ल हेर्नुहोस् विराटनगरमा देखाएन कि के भएछ। अब बुटोलमा पनि देखाएन। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा हेर्नुहोस् तिनवटा सो रहेछ है। ल हेर्नुहोस् नारायणघाट आमामा सो हेर्नुहोस् त, धमाका छ, धमाका सो। ल हेर्नुहोस्, ल हेर्नुहोस् बिर्तामोड, बिर्तामोड। ल हेर्नुहोस् दमौली,
रमौली हिँडमाया सँगसँगै रमौली।
रमाउली, ल हेर्नुहोस् है। त्यसै गरी अब इटहरीमा हेर्नुहोस्, इटहरीमा पनि देखाएन है। वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा एउटा रहेछ होइन,
किन हो यो एपै नचलेको आजकल?
हो त नि, खोइ के हो, तिनवटा ठाउँमा चलेन। ट्रेडमलमा तिनवटा रहेछ यार पोखरामा। ल हेर्नुहोस् है, धमाका रहेछ, धमाका है, यस राम्रो छ होइन। आजको दिनमा पनि लगभग लगभग 20-25 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। चलचित्रले लामो समयसम्म बक्स अफिसमा धमाका मचाउँछ, जुनसुकै फिल्म आए पनि यो चलचित्रलाई असर नपर्ने पक्का पक्की छ
तर आज त एडभान्स बुकिङमा त धेरै भारी गिरावट देखियो त।
होइन। गिरावट बिहानमा हिजोको दिनमा पनि आएको थियो सर, तर यस्तो हो नि त सर, अब मङ्गलबार र बुधबार भनेको त अलिकति छुट्टै दिन हो नि त होइन, त्यो दुई दिन बबाल हुन्छ।
हिजो त बरु अलिकति देखिएको थियो यार।
आज बिहिबार पनि धमाका त हुन्छ होइन, तर हिजोको जस्तो अलिक हुँदैन। आज र भोलि ठिकठाकको हुन्छ, फेरि शनिबार धमाका हुन्छ। अब त्यस्तै हो फिल्महरू प्रायः जसोको यही त तरिकाले चल्ने हो होइन। त्यसैले पनि अब पक्का पनि बेलुकामा धमाका हुन्छ आज पनि।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र डोरीको बारेमा। डोरीले कतिवटा सो पाएको छ ल भन्नु?
अरुण लामाको निर्देशनमा तयार भएको चलचित्र डोरीमा अरुण लामा, अञ्जना बराइली, शिशिर वाङदेल, राजा पौडेल, राजा थापा, प्रवीण खतिवडा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको टिजर ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। जस एकदमै सबैजनाले प्रतीक्षा गरेर बसेको फिल्म हो, किन भन्दा चलचित्रभित्र पूर्णबहादुरको सारङ्गीको हिरोइन अञ्जना बराइली रहेकी छन्। त्यसैले पनि यो चलचित्र एकदमै चर्चामा छ। तर चलचित्रले हलमा सोचे जति सो नपाएको हो कि भन्ने देखिएको छ है। र अर्को कुरा के हो भन्दा यो चलचित्रको खासै प्रचार प्रसार पनि गरेको देखिएन के निर्माण टिमले। भोलिदेखि हलमा फिल्म लाग्दैछ, साँच्चै भन्नुपर्दा सबैले चलचित्र भोलि लाग्दैछ भन्ने थाहा पनि नभएको हुनसक्छ है।
डोरी
तपाईँहरूलाई पनि थाहा छैन भने कमेन्ट बक्समा लेख्नु होला है। र कस्तो भन्दा अब यो चलचित्रलाई चाहिँ हलले पनि एकदमै कमजोर सो दिएको छ है। नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले अहिले बिहान हेर्दाखेरि 29वटा सो पाएको छ जम्मा है, जम्मा।
जम्मा।
अब बेलुकासम्म बढ्ला, बढ्ने पनि कस्तो अवस्थामा बढ्छ भन्दा अब यदि हल्का हाउसफुल व्यापार गऱ्यो भने त बढ्ने हो नि, एडभान्स बुकिङ बबाल भए त बढ्ने हो नि। एडभान्स बुकिङै भएन भन्दा फेरि बढ्ने सम्भावना पनि कम हुन्छ, बढ्ने नबढ्ने आफ्नो ठाउँमा छ होइन। तर एडभान्स बुकिङ यसको छँदै छैन।
है
अब आज बेलुकासम्म एडभान्स बुकिङ बबाल भयो भने छुट्टै कुरो होइन, अहिलेसम्म एडभान्स बुकिङ छैन, तर समय छ फेरि एडभान्स बुकिङको लागि लगभग समय छ आज बेलुकासम्म होइन, भोलि बिहानसम्म एडभान्स बुकिङ बबाल हुन पनि सक्छ। र चलचित्रको अब भनौँ न कथावस्तु एकदमै राम्रो छ जस्तो छ होइन, हरेक कुरालाई दर्शकहरूले एकदमै मन पराएका छन्। अब पूर्णबहादुरको सारङ्गीको हिरोइन अञ्जना बराइली पनि चलचित्रमा भएपछि पक्का पनि केही न केही छ यो चलचित्रभित्र भन्ने चाहिँ सोचिएको छ।
गुदी छ, गुदी चाहिँ छ।
तर गुदी चाहिँ छ, तर अब सबैजनाले साथ र सपोर्ट दिने बेला आएको छ है। विशेष गरी निर्माण टिम नै चलचित्रको प्रचार प्रसारमा नलागेको देखियो कि यहाँ त, हो कि त? खोइ त चलचित्रको प्रचार प्रसार खोइ, फिल्म बनाउनु ठुलो कुरो होइन, प्रचार प्रसार गरेर दर्शकहरूको समक्ष यो फिल्म आउँदैछ है भनेर चाहिँ त्यो भन्नु पनि ठुलो कुरो हो कि दर्शकसम्म कसरी पुर्याउने त भनेर त त्यो त सोच्नु पर्यो होइन। त्यसैले पनि अब यो चलचित्रको एडभान्स बुकिङ कस्तो छ त? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसको अहिलेसम्मको एडभान्स बुकिङ के छ, अलिअलि छ कि छैन यसो हेर तपाईँ र म मिलेर सँगै।
ओके सर, ल
ल हेर्नुहोस् है, डोरीको अवस्था के छ, काठमाडौँमा के छ हेरौँ।
डोरीको डोरी चुडिन त होइन कतै
होइन, डोरीले धमाका मचाउनु पर्ने हो।
हो? होइन, भक्तपुरमा के भयो?
खोइ भक्तपुरमा के भएछ कुनै हले बिग्रिएछ कि के हो, प्राविधिक केही समस्या होला, अब यहाँ देखाएन कि होइन। ल हेर्नुहोस् है, सो खासै छैन के,
यार
एकदम कम सो छ। ल हेर्नुहोस्, एकदम कम सो। विराटनगरमा देखाएन, बुटोलमा देखाएन है, नेपालगञ्जमा जम्मा एउटा छ। अब बुकिङ हेरौँ, बुकिङ जम्मा दुईजनाको चाहिँ भइसकेको रहेछ होइन, अरू पनि होला, समय छ अझै, ठिकै हो।
ठिकै हो नि, अनि भोलि हो आउने।
ल हेर्नुहोस् चितवनमा, नाराघाटतिर हेर्नुहोस् त, ल हेर्नुहोस् बिर्तामोड, ल हेर्नुहोस् दमौली, दुईवटा रहेछ दमौलीमा है, इटहरीमा पनि देखिएन है। वीरगन्जमा पनि खै एउटा सो रहेछ है। पोखरामा हेरौँ, पोखरामा पनि जम्मा एउटा। ल हेर्नुहोस्, भनेपछि अब चलचित्रको अलिकति अवस्था सो चाहिँ अलिकति कमै हो होइन। अब हेरौँ, त्यही पनि वर्ड अफ माउथ बबाल आयो भने सो त बढिहाल्छ। मेन दर्शकहरूले मन पराउनु पऱ्यो कि
यस्तो आज बेलुकाबाट बढ्न पनि त सक्छ नि सो त।
आज बेलुकादेखि बढ्न पनि सक्छ होइन।
प्रायः सो अब हिजो अलि अझै थोरै थियो, आज बिहान अलि बढ्यो, आज बेलुकासम्म अलि बढ्न सक्छ।
होइन सो बढ्छ किन भन्दा अब फिल्मको हल्का 50वटा त हुनै पऱ्यो नि नर्मली पनि होइन।
कमसेकम पनि 50-60वटा त देला नि यार।
किन भन्दा अब फिल्म 50 त आउनै पर्छ होइन, त्यति त आउनै पर्छ।
जस्ता पत्तुर फिल्मलाई पनि दिन्छ नि 50 त।
जस एउटा कुरा के हो भन्दा विशेष गरी दर्शकहरूले मन पराइदिनु पऱ्यो कि, हेरेका दर्शकहरूबाट प्रतिक्रिया बबाल आयो भने त फेरि सो भन्ने कुरो त बढिहाल्छ कि होइन।
तर हेर्दाखेरि त ट्रेलर हेर्दाखेरि त डोरी फिल्म पनि बब्बाल होला जस्तो छ त।
होइन बबालै छ जस्तो हो कि होइन। अञ्जना बराइलीको अभिनय डेन्जर हुन्छ होइन, त्यहीमाथि अब कलाकारहरूको पनि बब्बाल बब्बाल छन् कि होइन, निर्देशक आफै हिरो भएर खेलेका छन् होइन।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त, अथवा भोलिको दिनमा डोरी फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। दिन्छु मको लागि have a good time, bye bye.
Bye bye.